नमस्ते। सोसल मिडियाको विभिन्न प्लेटफर्ममा अनलाइन मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण अनलाइन दर्शकलाई हार्दिक स्वागत अनि अभिवादन। आजको एपिसोडमा एउटा ट्राभल भ्लग म तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। विशेष त यो एउटा रोड ट्रिपको रहेको छ, अल्बरीबाट मेरुम्बुला। मेरुम्बुलाको बारेमा भन्नुपर्दा यो एउटा कोस्टल एरिया रहेको छ, एउटा हलिडे डेस्टिनेसनको रूपमा लिने गर्छ र यो न्यू साउथ वेल्स राज्यमा पर्दछ। र म बसेको स्थानबाट यात्रा गर्ने हो भने गाडीबाट लगभग 5.5 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ र यसको दूरी रहेको छ 450 किलोमिटर। आजको एपिसोडमा म यही रोड ट्रिपको केही अनुभवहरू तपाईँहरूमाझ सेयर गर्न गइरहेको छु। यात्रा गर्ने क्रममा कहिले मिठा अनि कहिले नमिठा अनुभवहरू हामी बटुल्ने गर्छौँ। मेरुम्बुलाको यात्रा हाम्रो 4 दिनको रहेको छ र यो 4 दिनको सम्पूर्ण अब भिडियोहरू एउटा एपिसोडमा पक्कै पनि प्रस्तुत गर्न गाह्रो नै हुन्छ। त्यही भएर मैले चारवटा एपिसोड तयार पारेको छु। अब भने म तपाईँहरू समक्ष हाम्रो रोड ट्रिपको फर्स्ट डेको यात्राबाट आजको यो सो सुरु गर्न गइरहेको छु। हाम्रो मेरुम्बुलाको यात्रा पहिलो पटक थियो। गुगल म्यापमा मेरुम्बुलाको बाटोको रुट खोज्यौँ। हामीसँग तीनवटा बाटोको अप्सन थियो। लामो बाटो नरोजी अलि छोटो बाटो नै रोज्यौँ। अल्बरीबाट मेरुम्बुलाको यात्रा पुरा गर्न हामीलाई लगभग गाडीबाट 5.5 घन्टाको लामो यात्रा गर्नु थियो। 436 किलोमिटरको दूरी पार गर्न हामी त्यसतर्फ लाग्यौँ।
हामी अल्बरीबाट निक्लेको 2-3 घन्टा भइसक्यो। अलिकति टेक्निकल कारणले गर्दा चाहिँ हामी अलिकति बाटोमा डिले भएको छ र आजको यो वेदर फोरकास्ट चाहिँ पानी पर्छ भन्थ्यो, अघिसम्म पानी परेको थिएन, अहिले चाहिँ पानी पर्यो।
हामी अल्बरीबाट उमारगामा हुँदै 1.5 घन्टामा लगभग 137 किलोमिटरको यात्रा गरे पश्चात टुम्बारुम्बा भन्ने सानो ठाउँमा पुग्यौँ।
अब 11:30 बजीतिर निक्लेको, 7देखि 8 बजीसम्म हामी पुग्छौँ होला। बिच बाटोमा केही हामी रेस्ट पनि गर्न सक्छौँ। अहिलेको सिचुएसन हेर्ने हो भने अब बाटो अलिक सुनसान छ है। अब हामी दुईजना मात्रै यसरी ड्राइभ गरिरहेछौँ।
पानी परिरहेछ, जङ्गलै जङ्गल छ, डर लागेको छ मलाई त। यस्तो लागेको कङ्गारुलाई हान्ने।
त्यहाँबाट करिब 4 घन्टा अर्थात् 300 किलोमिटरको यात्रा गरे पश्चात मेरुम्बुला पुग्ने हाम्रो प्लान थियो।
कहिलेकाहीँ हामी प्रकृतिसँग रमाउनु पनि जान्नुपर्छ है। नेचरसँग हामी चाहिँ माया गर्छौँ, त्यही भएर प्रकृतिले जस्तो गरिरहेको छ हामी त्यहीसँग त्यही फ्लोमा हामी ड्राइभ गरिरहेछौँ। यहाँको अलिक बाटो पनि अलिकति धेरै नै घुमाउरो खालको छ। अब यो कता कता हाम्रो नेपालको फिल चाहिँ आउँछ है, एकदमै घुमाउरो छ, उकालो पहाड तपाईँ देख्न सक्नुहुन्छ है। अलिकति यस्तो घुमाउरो छ, अलिकति बाटो रिस्की छ। अब तपाईँलाई एकछिन म भ्यू पनि देखाउँछु, हेर्नुहोस् है।
मेरुम्बुलाको पहिलो पटकको यात्रा रमाइलो हुने आशामा यात्रा गर्दै थियौँ, तर टुम्बारुम्बाबाट करिब 50 मिनेटको यात्रा गरेपछि बाटोले अर्कै मोड लियो। मेरुम्बुलाको आधा बाटो पुगिसकेका थियौँ, तर अचानक बीच बाटोमा बाटो बन्दको साइन देखेपछि अब के गर्ने होला, कुन बाटो जाने होला भनेर सोच्न थाल्यौँ, किनकि जुन बाटोको म्यापलाई फलो गरेर आएका थियौँ त्यस अगाडि बाटो नै बन्द थियो। अनि अर्को समस्या थियो मोबाइल नेटवर्कको। हामी जुन ठाउँमा थियौँ त्यो ठाउँमा मोबाइलको नेटवर्क थिएन, जसले गर्दा हामीलाई नयाँ रुट पत्ता लगाउन गाह्रो भयो। बाटो सुनसान थियो, अरू कुनै गाडी बाटोमा गुडेको थिएन।
अब कुन बाटोबाट जाने होला है?
अब जिपिएसले काम पनि गर्नु पर्यो नि।
त्यहाँ मान्छेहरू रहेछ त्यहाँ।
जुन ठाउँमा बाटो बन्दको साइन थियो त्यो ठाउँमा एउटा सानो खोला थियो अनि खोलासँगै पिकनिक क्याम्पिङ गर्ने ठाउँ थियो। भाग्यवश दुईजना मानिसहरू फिसिङ गर्दै थिए। हामी सोझै कुरा गर्न गयौँ अनि मेरुम्बुलाको अर्को रुटको बारेमा जानकारी लियौँ। संयोगवश ती दुईजना अपरिचित व्यक्तिहरू त्यहाँका लोकल बासिन्दा रहेछन्। उनीहरूको सल्लाह बमोजिम हामी ढिला नगरी फेरि त्यही स्थान टुम्बारुम्बामा फर्क्यौँ, जुन ठाउँमा पुग्नको लागि अर्को 50 मिनेट यात्रा गर्नु थियो। गाडीमा पेट्रोल भर्नु थियो, होटेललाई ढिलो पुगिन्छ भनेर खबर गर्नु थियो अनि नयाँ रुट पत्ता लगाउनु थियो। यी सबै कुरा सोच्दा सोच्दै ती दुईजना अपरिचित व्यक्तिहरूसँग गरिएको कुराकानी क्यामेरामा कैद गर्न बिर्सिएछ।
हामी जुन रुट सोचेर चाहिँ मेरुम्बुला लागेका थियौँ, त्यो रुटमा चाहिँ यो बुस फायर, यो फ्लडिङको कारणले गर्दाखेरि चाहिँ रोड पुरै ब्लक थियो। हामी लगभग आधी बाटो पुगिसकेका थियौँ, तर त्यो रोड ब्लकले गर्दाखेरि हामी पुरै फर्किनु पर्यो। त्यसले गर्दाखेरि अलिकति हेक्टिक भयो आजको यो ट्राभल। अब हामी एराउन्ड 4-5 बजे पुग्ने हाम्रो प्लान थियो, तर त्यो रोड क्लोज भयो अनि हामी फेरि त्यो बाटो आधी बाटो फर्किनु पर्यो र नयाँ रुट चाहिँ हामीले पत्ता लगाउनु पर्यो र नयाँ रुटमा आउनलाई चाहिँ केही समय लाग्यो। एकदमै हेक्टिक भयो ड्राइभिङ, आजको ड्राइभिङ।
यात्रा गर्ने क्रममा बाटोको कारणले लगभग 2 घन्टा खेर गइसकेको थियो। यदि त्यो बाटो बन्द नभएको भए हामी हाम्रो गन्तव्यतर्फ पुगिसकेका हुने थियौँ। तर के गर्ने, कहिलेकाहीँ हामीले सोचेको जस्तो नहुने रहेछ। ढिलो भइसकेको थियो, त्यही भएर हामी हतार गर्दै नयाँ रुट ब्याट्लो, टुमुट, कुमा हुँदै मेरुम्बुलातर्फ लाग्यौँ। अनि यो यात्रा पक्कै पनि छोटो थिएन, अलि लामो रुट थियो, जसको लागि हामीले अर्को 380 किलोमिटर लगभग 4 घन्टा 45 मिनटको यात्रा गर्नु थियो।
ठिकै छ, अब हामी हेरौँ, किनभने अब यो हामीसँग धेरै टाइम छैन। अब यहाँ अहिलेको लोकल 7 बज्न लागिसकेको छ। अब बिस्तारै अब यहाँ अँध्यारो हुन थाल्छ, अलिकति ड्राइभिङ अलिकति केयरफुली गर्नुपर्ने छ। त्यही हो, यस्तै हुन्छ। अब आफूले कहिलेकाहीँ ट्राभल गर्ने बेलामा सोचेको जस्तो हुँदैन। यही नै हो रमाइलो। अब भनौँ न, एकछिन कङ्गारू यहाँ ठ्याक्कै देख्यौँ हामीले यहाँ।
कङ्गारू।
एकछिन, एकछिन, एकछिन। ऊ कङ्गारू।
अहिले सम्झँदा एक खालको रमाइलो अनुभव हुन्छ। त्यो समय पक्कै पनि फर्केर आउने छैन। एउटा अविस्मरणीय क्षण थियो मेरुम्बुला रोड ट्रिपको।
आज हामी यतिखेर अहिले 9:30 बजिसकेको छ र हाम्रो डेस्टिनेसन आइपुगिसकेका छौँ। जुन अघि हामीले प्लान गरेका थियौँ त्यो प्लान अनुसार त हामी पुगेनौँ, किनभने हामी बिच बाटोबाट फर्किनु पर्यो, नयाँ रुट पत्ता लगाउनु पर्यो। त्यो नयाँ रुटबाट आउँदाखेरि हामीलाई केही ढिलो भयो र हामी अन्ततः 9:30 बजीसम्म चाहिँ हाम्रो यो ठाउँमा हामी पुगिसकेका छौँ। र आज चाहिँ अब यति नै हो। तपाईँलाई म यो अपार्टमेन्ट कस्तो रहेको छ यसको सानो टुर गराउँछु। होप तपाईँहरूलाई मनपर्छ। अँध्यारो सुनसान छ रातको।
5.5 घन्टाको यात्रा हाम्रो लागि 10 घन्टाको यात्रा हुन पुग्यो। बिहान 11:30 बजेबाट सुरु भएको यात्रा राति 9:30 बजेमा समाप्त भयो। अन्तत हामी हाम्रो गन्तव्य मेरुम्बुलामा पुग्यौँ।
यो लाउन्ज रुम रहेको छ। हामी लेट नाइट, भोक लागिरहेको छ, त्यही भएर चाहिँ है अब आजको हाम्रो यो क्विक के बन्दैछ त, अब आज यो खाइन्छ अनि सुतिन्छ है।
यात्रा गर्ने क्रममा कहिले सोचे जस्तो हुन्छ र कहिले सोचेको भन्दा अलि फरक हुन्छ र त्यो अलि फरक अनुभव कहिले काहीँ मात्र पाइन्छ र यो मेरुम्बुलाको यात्राले त्यो अवसर जुरायो। मेरुम्बुलाको रोड ट्रिपको यात्रा जारी नै छ, बाँकी अर्को एपिसोडमा। तबसम्मको लागि नमस्ते।